Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ भन्दा पनि छोरीलाई चाहिँ अलि सन्चो छैन, किनभने छोरीलाई चाहिँ घाउहरू हल्का आइरहेछ अनि छोरीलाई चाहिँ सन्चो छैन। अनि बुढो चाहिँ उता मासु ल्याउनु जानुभएको छ गाउँतिर। अनि आज चाहिँ हामी दुईजना मात्रै बसेर भिडियो सुरु गर्दैछौँ। हाम्रो मल चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। मलको उतापट्टि बसेर हामी चाहिँ भिडियो सुरु गर्दैछौँ। अनि आजको मौसमहरू यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले धेरैमा भिडियो सुरु गरिरहेको छु। अनि नानीलाई भुलाउँदै भुलाउँदै गर्नुपर्ने हुन्छ। अनि नानी रुयो भने, नानीलाई गाह्रो भयो भने चाहिँ म बनाउन पाउँदिनँ, किनभने नानीलाई सन्चो छैन। अनि म चाहिँ अहिले नानी अलिक खुसी भइरहेको छ, अनि त्यही भएर भिडियो सुरु गर्दैछु। अब चाहिँ हामी ओढारतिर जानुपर्ने हुन्छ, जाँड पकाउनु पर्ने हुन्छ आज चाहिँ। त्यसैले अब चाहिँ म हजुरहरूलाई ओढारतिर भेट्ने छु है त। ल फाइनली गाइज हामी चाहिँ ओढार पनि आइसकेको छौँ। अनि ओढारमा चाहिँ मैले यो फोसीमा चाहिँ हिजै मैले चाहिँ यो पकाउनु पर्ने सामानहरू हिजो धोएर तयार गरेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ कोदो गाइज, आइया यो चाहिँ मलको गाइज, देख्न सक्नुहुन्छ। पानी तोइदिँदैछ। मैले चाहिँ हिजो यिनीहरूलाई चाहिँ धोएको छ नि त।
बाबा।
ल फाइनली गाइज मैले चाहिँ बटुको ल्याउनु बिर्सेछु। अनि बटुको ल्याउनु गएको थिएँ, अनि बटुको ल्याएर पनि आइसकेको छु। आउनुहोस्, नगर्नु न छोरी, नगर्नु न, यता आउनु त, यता आउनु है।
Mama. Mama.
ल गाइज अब चाहिँ म आगो बाल्नु पर्ने हुन्छ। अब चाहिँ म आगो बाल्नुतिर लाग्दैछु। के भयो? अझै बस्नु है हल्का, ल हुन्छ। छोड्नु त, अलिक त बस्नुहोस् है, आगोले पोल्छ नि फेरि। अलिक त बस्नु, उता दाउरा ल्याउनु, सानो खाले, सानो दाउरा ल्याउनु, ऊ पर दाउरा ल्याउनुहोस्। बिस्तारो ल्याउनु जानु। होइन त, ऊ त्यो सानो सानो लाउनुपर्छ नि त सुरुमा। हो त्यो सानो खाले लाउनुपर्छ नि त सुरुमा, सानो सानो लाउनुपर्छ। ल्याऊ त्यो सानो खाले। लिएर आऊ, लिएर आउँछ मेरो छोरो। कपाल उता लाउनुहुन्छ, कपाल उता लाउनुहुन्छ, कपाल। हौ त, हौ त ल्याउनु न भनेको त नि मैले। ल्याउनु हौ त।
आउनुहोस् न। अब एकछिन है, एकछिन है, एकछिन नलाउनु है। ल हाम्रो चाहिँ आगो पनि बलिसक्यो गाइस, देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूलाई एकछिन पछाडि। ल फाइनली गाइस मैले चाहिँ कोदो र मल्खु चाहिँ लगाइसकेको छु। अनि म चाहिँ धारातिर जाँदैछु, नानीलाई फकाएर अनि धारातिर जाँदैछु। देख्न सक्नुहुन्छ गाग्री पँधेरातिर यसरी जाँदैछु म चाहिँ। अनि गफ गर्दा गर्दै पँधेरा पनि आइसकेको छु गाइस। अनि अब चाहिँ म पानी भरेर लानुपर्ने हुन्छ अनि जाँडमा लगाउनु पर्ने हुन्छ। मेरो चाहिँ पानी पनि भरिसक्यो। अनि म चाहिँ ओह्रालोतिर लाग्दैछु है त। छोरी चाहिँ एक्लै हुनुहुन्छ अनि त्यसैले म हतार हतार गरेर कुदिरहेकी छु, देख्न सक्नुहुन्छ। घामको प्रकाशले गर्दा होला टल्किरहेको होला, टल्किरहेछ हल्का, माइन्ड नगर्नु होला, आइया नगर्नु होला, किनभने मलाई यसरी गाग्री देब्रेपट्टि बोक्न आउँदैन नि देब्रेपट्टिको, त्यसैले अब चाहिँ म चाहिँ डिलबाट निस्किनुपर्छ। मेरो छोरी यहाँ हुनुहुन्छ, बसिराख्नु भएको। मैले चाहिँ यहाँ जाँडमा यसरी पानी लाउनु पर्ने हुन्छ है त गाइस। गाइस हाम्रो चाहिँ जाँड पनि पाकिसकेको छ। अनि अब चाहिँ मैले यसलाई खनाउनु पर्ने हुन्छ र अर्को बसाउनु पर्ने हुन्छ। ल फाइनली गाइस मैले चाहिँ जाँड पनि पकाइसकेँ। अनि मैले हामी खानाहरू पनि खाइसकेँ। बुढो आउनु भएन, अहिले चाहिँ दिउँसोको 1 बज्नु लागिसक्यो। अनि गाउँबाट आपा आमा आउनुभएको थियो। अनि आपा आमासँग घाँस पनि काटेको छु अनि ल्याउनु पर्ने हुन्छ। अनि मेरो चाहिँ छोरी बिरामी भएर मैले चाहिँ कामहरू खासै गरिराख्नु पाएको छुइनँ नानीलाई हेर्दै। अनि अहिले चाहिँ मेरो छोरी सुत्नु भएको छ अनि आपा आमा पनि जानुभयो। अनि त्यसैले मैले चाहिँ आपा आमाहरू आएको चाहिँ मेरो भिडियोमा चाहिँ देखाइनँ, किनभने छोरीलाई समस्या भइरहेछ, गाह्रो भइरहेको थियो। अनि त्यही भएर छोरीलाई हेर्दै बस्नुभयो आपा आमा, अनि त्यसैले मैले देखाइनँ। अनि अहिले आपा आमा खाना खानुभयो अनि घर जानुभयो। अनि मैले चाहिँ खाना खाइसकेँ, अब पानी भर्नुपर्ने हुन्छ। अनि बेबी उठ्नु भएको छैन भने म चाहिँ घाँस ल्याउनु जानुपर्ने हुन्छ। ल गाइस हामी चाहिँ धारा पनि, म चाहिँ धारा पनि आइसकेँ।
हाम्रो चाहिँ यति धेरै प्याप्सी छ, यति धेरैमा भरेर लानुपर्ने हुन्छ क्या गाइज पानी। मैले चाहिँ पानी पनि भरिसकेको छु। अनि भरिसकेर पँधेरादेखि गोठतर्फ घरतर्फ लाग्दैछु है त। अनि यसरी बोक्नुपर्छ क्या पानी टुई टुई, यसरी एक भारी गलिन्छ यसरी। अहिले चाहिँ धारा नजिकै छ र सजिलो हुन्छ। अब हिउँद लागेपछि चाहिँ पहिलेकै ठाउँमा पहिलेकै स्टोरमा पानी भर्नु जानुपर्छ गाइज। अनि नजिक हुँदा त सजिलो हुन्छ, टाढोबाट चाहिँ अलिक गाह्रै हुन्छ गाइज। म चाहिँ अहिले चाहिँ लुगा धुनुलाई जाँदैछु। अनि हिजोको भिडियोमा जोड्नको लागि। अनि हिजो चाहिँ 1 बजीदेखि नै ठुलो पानी पऱ्यो क्या। अनि त्यही भएर पानी बेलुकैसम्म राति 8-9 बजीसम्म नै पानी रहेन। अनि त्यसैले आज चाहिँ हल्का घाम लागिरहेको छ। अनि त्यसैले म चाहिँ पँधेरातिर लुगा धुनु जाँदैछु। अनि यो आजको भिडियो पनि हिजोको भिडियोमा जोड्नु छु है त गाइज। अनि अहिले चाहिँ म पँधेरातिर जाँदैछु। छोरीलाई पनि हल्का सन्चो भइरहेको छैन। अनि मैले यो कपडा धोइसकेर नानीलाई हस्पिटल लगेर जानुपर्ने हुनेछ है। अब चाहिँ म पँधेरातिरै भेट्नेछु है त हजुरहरूलाई। म चाहिँ धारा पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। ल।
मैले चाहिँ लुगा मारेर चाहिँ सकिसकेँ, अब यो पखाल्नु बाँकी छ, देख्न सक्नुहुन्छ। ल गाइज, मैले चाहिँ लुगा पनि धोइसकेँ अनि नुहाएँ पनि, टाउको पनि पखालिसकेँ। अब घरतिर जाँदैछु गाइज। अनि अब आज चाहिँ घरतिर, अनि कस्तो मलाई त बोल्नु पनि आउँदैन क्या, अचेल त बिर्सिसक्यो, बोल्नै बिर्सिसकेको छु नि त। अनि त्यही भएर अकमकेको अकमके गर्छु। अनि आज फेरि निकै दिनमा मैले भ्लग भिडियो यस्तो भिडियो सुरु गरेको छु नि त, अनि त्यही भएर होला कस्तो बोल्नु पनि अकमकिरहेको छु। अनि म चाहिँ अहिले चाहिँ भिडियोको अन्तिम अन्तिममा पनि छु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ म छुट्टिन्छु। अर्को भिडियोमा छुट्टिने बाचा गर्दै बाई बाई साथीहरू।